एकदम नमस्कार छ। पुनः एकपल्ट तपाईँहरूसँग भेट भएको छ पत्रकार साथीहरू, त्यस्तै उपस्थित हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नमस्कार छ। र विशेष गरी भैरे चलचित्रको निर्माण हामीले पहिले नै कुरा गरिसकेका छौँ। हामीले यो न्युयोर्कबाट सुरु गरेको प्रोजेक्ट हो र मेरो दाई आदरणीय दाई सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, हामी धेरै वर्ष 2045 सालदेखि 2046सम्म हामीले नेपाल एकाडेमीमा सङ्गीत प्रशिक्षार्थी भएर मैले सङ्गीतको प्रशिक्षार्थी, दाई एक्टिङको प्रशिक्षार्थी हुनुभएको थियो। र त्यही सिलसिलामा हामीले एउटा सपना देखेका थियौँ, कुनै बेला एउटा नेपाली चलचित्र निर्माण गरौँ सँगै मिलेर र आफ्नो चाहिँ अनुभव सँगालौँ भनेर हामीले प्रयास गरेको थियौँ। र यसपालि चाहिँ मेरो अनुभव साङ्गीतिक एउटा अनुभव रहन सक्यो। त्यस्तै एउटा चाहिँ निर्माताको, सहनिर्माताको हैसियतले पनि यसमा मेरो अनुभव बटुल्न सकेँ। र मलाई लाग्छ हाम्रो चलचित्र भैरे साउन 4 गतेदेखि चल्दैछ र तपाईँहरूको मद्दत, तपाईँहरूको चाहिँ अग्रसरता यसमा कायम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र दुईटा गीतहरू निकै राम्रो र निकै छोटो समयमा निकै चर्चा बटुलिसकेको छ, तपाईँहरूलाई मैले जानकारी गराउनु पर्छ नै जस्तो लाग्छ। र त्यस्तै मैले सङ्गीतकारको भूमिकाको लागि चाहिँ नि नेपाली चलचित्र उद्योगमा मैले 100भन्दा बढी गीतहरू गाएँ होला। त्यही अनुभवलाई मेरो सर्जकहरू, अग्रजहरूको एउटा अनुभवलाई सँगालेर मैले पहिलो सङ्गीत गर्ने मौका पाएको छु यो चलचित्र भैरेबाट। र मलाई लाग्छ हाम्रो अर्को गीत बसन्त सापकोटा जीले गर्नुभएको छ, राम्रो सङ्गीत गर्नुभएको छ। मिलिना बहिनी, त्यस्तै बसन्तजीले मसँग गाउनुभएको छ, त्यो हाम्रो सङ्गीत पनि राम्रो छ र त्यसमा अभिनय गर्नुहुने चर्चित कलाकारहरूको अभिनय पनि एकदमै राम्रो देखिएको छ। मलाई लाग्छ यो ट्रेलर आज रिलिज भएको छ, आजदेखि वर्ल्ड वाइड रिलिज भएको छ। हामी चाहन्छौँ तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हामीलाई लागिरहोस्। धन्यवाद। Thank you so much.
हस्, धन्यवाद एम बरालज्यूलाई। अब चेयरम्यान दयाहाङजी हुनुहुन्छ। विशेष गरी कलाकारहरू ट्रेलर काट्ने बेलामा सँगै हुनुहुन्न र डबिङमा हो उहाँले आफ्नो समय दिने र चलचित्रको सम्पादन पनि उहाँहरू आफ्नो समय दिन भ्याउनुहुन्न र अहिले सिधै ट्रेलर हेर्ने बेलामा उहाँहरूको उपस्थिति रहन्छ र उहाँलाई कस्तो लाग्यो पहिला त्यो चाहिँ बुझौँ। भैरेको ट्रेलर एज अ कलाकार उहाँलाई कस्तो लाग्यो त्यो पनि बुझौँ र भैरेसँग सम्बन्धित रहेर उहाँले आफ्ना कुरा पनि राख्नुहुन्छ। सुरुमा दयाहांग राई।
धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, भैरे टिमका सबै हामी यहाँ भएको र अनुपस्थित सबैलाई सम्झिन चाहन्छु। ट्रेलर कस्तो लाग्यो भन्ने कुरा, ट्रेलर त एउटा ट्रिक होला, जति मासलाई आकर्षण गर्न सक्यो त्यो होला। एउटा हिसाब त्यसरी ट्रेलरलाई फ्याँकिन्छ। अर्को हिसाबले सिधै स्टोरीलाई कनेक्ट गर्ने हिसाबले कथासार चाहिँ यस्तो छ है भनेर एक हिसाबले अगाडि बढाइन्छ दर्शकमा चाहिँ फ्याँक्दाखेरि। आजको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई सिधै बजारलाई आकर्षण गर्नुको लागि जो नेपाली सिनेमामा अक्सर गरेर 70% चाहिँ नि यसरी नै ट्रेलर काट्ने चलन छ, ट्रेलर फ्याँक्ने चलन छ, जुन चाहिँ हाम्रो भइरहेको पनि त्यस्तै छ कि यसबाट चाहिँ कथालाई चाहिँ हामी अनुमान लाउन सक्दैनौँ, त्यसका आकर्षण पाटोहरू अथवा तीभित्रका मासलाई तान्नको लागि केही स्वादिला कुराहरूलाई राख्न सकिन्छ। मैले इमान्दार साथ बोलेको कुरा हो यो, त्यस्तो देखेँ। र एकदमै आकर्षक पनि छ ट्रेलर, है, त्यो हिसाबले हेर्छु। भैरेको विषयमा कुरा गर्दाखेरि यसको विगतलाई सम्झिन्छु। जुन बेला सूर्य दाईलाई मैले चिनेको समय भनेको मुटु भन्ने चलचित्र त्यति बेला दाईले बनाउने कोसिस गर्नुहुँदै थियो, बनाउँछु भन्नुभएको थियो र त्यो स्क्रिप्ट चाहिँ म कहाँ आइपुगेको थियो र मैले दाईलाई भने मेरो टाइपको सिनेमा यो होइन, म गर्न असमर्थ छु भने। अनि दाईले पछि गरौँ भन्नुभयो। यो स्क्रिप्ट फेरि लिएर आउनुभयो र दाईले मलाई भन्नुभयो कि भाइ, मेरो एउटा सपना छ, मैले जे भन्न खोजेको यो सिनेमा मार्फत म भन्दैछु भन्ने कुरा गर्नुभयो। र मैले इमान्दार भएर दाईलाई पनि हुन्छ भने कि ताकि दाईको एउटा जे भन्न खोज्नु भएको सिनेमा एउटा डिरेक्टरको हो, एक्टर माध्यम मात्रै हो। अनि डिरेक्टरको एउटा उहाँले इमान्दार भएर आफूले भन्न खोज्नु भएको कुरा सायद यो भैरेमा छ।
त्यसलाई भन्ने अथवा बुझ्ने तौर तरिकाहरू फरक होला। हामी एक्टरहरूले त्यो क्यारेक्टरको हिसाबबाट, माध्यमबाट विभिन्न प्रकारले हामीले कोसिस गरेका छौँ होला। त्यो कोसिस एकदमै हामीले इमान्दार साथ नै काम गरेका छौँ। साउन 4 गते चाहिँ नि तपाईँहरूले हेरेर सही प्रतिक्रिया दिनुहोला, किनभने कोही बेला हामी हाम्रो कुराहरू गलत पनि हुन सक्छौँ। हामी कुनै कुरा भन्दाखेरि त्यसलाई हामीलाई यो गलत हो, यो सही हो भनेर छुट्याइदिनु होला। हामीले जहिले पनि कोसिस चाहिँ नि के गर्छौँ भने हाम्रो मनभित्रबाट हामीले चाहिँ नि एउटा एक्टरको जहिले पनि धर्म इमान्दार भएर काम गर्ने त्यही कोसिस गरेका छौँ। र यसमा मलाई सबै मेरो एक्टर साथीहरू, विक्रान्त दाईसँग धेरै अगाडि सिनेमामा म भर्खर भर्खर कोसिस गरिरहँदाखेरि दाईसँग एकदमै छलफल हुन्थ्यो बानेश्वर चोकतिर। त्यस पछाडि धेरै पछि हामी काम गरेका छौँ। बुद्धिजी र म त लामो समयदेखि सँगसँगै काम गरेका छौँ। नाटकदेखि जति बेला हामीसँग फिल्म थिएन अथवा नाटक मात्रै काम गरिरहँदाखेरि पनि सँगै थियौँ। जति बेला हामीसँग सँगै सिनेमाहरू भए सँगै काम गरिरहेका छौँ। वर्षासँग मैले योभन्दा अघिल्लो सिनेमा गरेको थिएँ लपन छपन, तर सुरक्षासँग पहिलोचोटि काम गरेको छु र अन्य बाल कलाकार साथीहरूसँग पनि मैले पहिलोचोटि नै काम गरेको छु। लगायत धेरैजनालाई म सम्झिन चाहन्छु। यो हाम्रो कामलाई चाहिँ नि तपाईँहरूले मूल्याङ्कन पनि गरिदिनु होला। हेरेर यसका सही प्रतिक्रिया हाम्रा कामसम्म पुगुन् र हाम्रो मस्तिष्कले तपाईँहरूको प्रतिक्रियालाई छानेर आउँदो दिनमा हामीले सुधारेर लाने मौका पाऊँ। धन्यवाद।
हस्, धन्यवाद दयाजीलाई। अब माइक म सुरक्षाजीलाई हस्तान्तरण गर्न अनुरोध गर्छु। सुरक्षा पन्त।
हाम्रो दया दाइले सबै कुरा भनिदिइसक्नु भएको छ, हाम्रै बोली नै बोलिदिइसक्नु भएको छ। सो धेरै नै धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ। सो फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दादाले भने जस्तै please be honest with your feedbacks, त्यति नै हो। Thank you.
Thank you. Okay, वर्षाजीलाई।
Thank you. सर्वप्रथम नमस्कार सबैजनालाई जो जो सपोर्ट गर्न आइदिनु भएको छ र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन। सो अब जज गर्ने कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो trailer. So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भनिदिनु भयो, बाँकी दाइले भन्नुहुन्छ। मेरो यति हो, नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार। पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, र यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने, यदि मान्छेहरूले मन पराउँछन् त्यो टाइपको ट्रेलर डाइरेक्टर सरले बनाउनु भएको छ, खुसी लाग्यो। र म के भन्न चाहन्छु भने सबै कलाकारहरूले दयाहाङजीदेखि लिएर सुरक्षा, हाम्रो वर्षाजी, बुद्धिजी लगायत सम्पूर्ण कलाकारहरूसँग काम गर्ने मौका पाएँ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु र केही सिक्ने मौका पनि पाएको छु सबैबाट। र सबैजना आइदिनु भयो, खुसी लाग्यो। चलचित्र क्षेत्रलाई माया गर्नु होला। धन्यवाद, thank you.
हस्, धन्यवाद विक्रान्त बस्नेतज्यूलाई। अब चलचित्रका निर्देशकज्यूको कुरा सुनौँ होला, उहाँले अलिक केही बढी जानकारी गराउनुहुन्छ चलचित्रको बारेमा। एभरेस्ट सूर्य बोहरा, चलचित्र भैरेका बारेमा केही भनिदिनुहोस् प्लिज।
सर्वप्रथम नमस्ते। उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, रङ्गकर्मी साथीहरू र चलचित्रकर्मी साथीहरू र मेरा आफन्तहरू, शुभचिन्तक साथीहरू सबैजनालाई हार्दिक स्वागत छ। अब चलचित्रको यो ट्रेलरको बारेमा जसरी हामीले फिल्मले सबै कुरा एकैचोटि ट्रेलर हेरेर थाहा पाइ नहाल्नुहोस् भन्ने एउटा सस्पेन्स, एउटा उत्सुकता मात्रै जगाउने एउटा काम होस् भन्ने चाहना हो। र हामीले जुन प्रोमो यहाँ तपाईँहरूलाई देखाउन भनेर आजको लागि बनाएको थियो त्यो 3 मिनट 10 सेकेन्ड जतिको छ, अलिकति लामो छ।
र अहिले बिहान के भएछ भने उहाँहरूले यो 2 मिनटको ल्याएर छोड्नु भएछ। यो चाहिँ हलहरूको रेस्ट्रिक्सन छ, ठ्याक्कै एक्ज्याक्टली 2 मिनटभन्दा माथि हुन नहुने भनेर। त्यसको लागि छोट्याएकोवाला चाहिँ ट्रेलर यहाँले हेर्नुभयो। हुन त म्याटेरियल अलमोस्ट यही नै हो, तर अलिकति बढी मनोरञ्जक थियो त्यो लामोवाला चाहिँ। र त्यो पनि रहेछ हामीसँग हिजो ल्याएको चाहिँ, तर त्यसमा साउन्डको अलिकति प्रब्लम छ, त्यो पनि अहिले हामीले देखाउने विचारमा छौँ। अब मेन कुरो चाहिँ अब अहिले यति बेला हामी जति बेला कुरा गरिरहेछौँ, मेरो विचारमा युट्युबमा अपलोड भइसकेको छ भैरेको जुन रियल ट्रेलर हो, त्यसो भएर यहाँले त्यसमा हेर्नुहुने नै छ, त्यसपछि यहाँले सेयर गरिदिनुहुनेछ। र चलचित्रको बारेमा हामीले सुरुदेखि के भनेका छौँ भने यो भैरे दया जस्तै हो, धेरै नबोल्ने होइन, काम गरेर देखाउने। अब भैरेको क्यारेक्टरै त्यो हो। त्यो भएर हामीले त्यो कथा अनुसारै हामीले धेरै फिल्मको बारेमा यो ऊ भने बढी लामो चौडा कुरा नगर्ने, हामीले यस्तो बनाएको छौँ उस्तो बनाएको छौँ नभन्ने, अब यहाँले हेरेर जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई स्वीकार्ने, हाम्रो त्यो सोच हो। र रह्यो अब यो पोइन्टमा आएर मैले के भन्नुपर्छ भने मैले एज ए डाइरेक्टर मैले जुन टिम पाएँ यसपालि, दयाहांग भाइ, सुरक्षा, वर्षा, बुद्धि, विक्रान्त, एम बराल अनि लगायतका सम्पूर्ण साथीहरू, सबै डाइरेक्टरले यस्तै टिम पाओस्, किनभने यो टिम भनेको बेस्ट टिम हो है, अत्यन्त कोअपरेटिभ। र मान्छेहरूले कुनै कुनै मान्छेहरूले के भन्ने गर्नुहुन्थ्यो भने मैले दयालाई सुरु पनि भनेको थिएँ, दयाहांग पब्लिसिटीमा हिँडिदिँदैन भनेर भन्छन् मान्छेहरू, के हो के छ भनेर भन्दाखेरि अब उसले दयाले बोलेर भन्दा उसले आएरै देखाइदिइरहनु भएको छ दया भाइले होइन, पटक पटक आएर। त्यसो भएर मैले यसमा बोल्नुपर्ने खास देखिनँ मैले। त्यो मान्छेहरू जो दया पब्लिसिटीमा आइदिँदैन भन्छन्, त्यो जवाफ चाहिँ यही नै हो, हिज here. र अर्को कुरो यसमा अब उतार चढावहरू चलचित्र निर्माण गर्दाखेरि विभिन्न प्रकारका सङ्घर्षहरू, विभिन्न उतार चढावहरू, अप्ठ्याराहरू, विभिन्न समस्याहरू पार त गर्नै पर्छ। त्यो गर्दै गर्दै अहिले यो फेजमा ल्यायौँ भनेको मतलब चाहिँ हामी साउन 4 गते यहाँहरू समक्ष र सम्पूर्ण दर्शक समक्ष आउनको लागि तयार भएका छौँ। अनि धेरै मान्छेहरू मलाई सोध्छन् दयाहाङको रोल यसमा कस्तो खालको छ, कबड्डी कबड्डी टाइपको हो कि झोले टाइपको हो कि भनेर भन्छ। अनि मैले भन्छु होइन, दयाहाङको रोल भैरे टाइपको यसपालि, किनभने हरेक डाइरेक्टरले उहाँलाई एउटा कलाकार भनेको एउटा काँचो माटो जस्तै एउटा डाइरेक्टरले एउटा कथावस्तुले कता लैजान्छ त्यसरी मोडिनै हुन्छ।